एक्कासी दुर्गा प्रसाई सुमाउनुको कारण बल्ल खुल्यो। अब कति दिन बस्छन् हिरासतमा? मेडिकल व्यवसाय एवं अभियन्ता दुर्गा प्रसाई विरुद्ध राष्ट्रहित विपरीत अभिव्यक्ति दिएको आरोपमा प्रहरीले अनुसन्धान गर्दैछ। जिल्ला प्रहरी कार्यालय पर्साका अनुसार वीरगञ्जबाट पक्राउ परेका प्रसाईमाथि राष्ट्रिय सुरक्षासँग सम्बन्धित विषयमाथि आपत्तिजनक अभिव्यक्ति दिएको आरोपमा छानबिन भइरहेको बताइएको छ। जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी नायक उपरीक्षक तथा प्रवक्ता हरिबहादुर बस्नेतले प्रसाईले सार्वजनिक रूपमा दिएको अभिव्यक्तिले सामाजिक सद्भाव तथा सार्वजनिक शान्तिमा असर पार्न सक्ने देखिएकाले पक्राउ गरिएको र अनुसन्धान अगाडि बढाएको बताएको छ। मेडिकल व्यवसाय एवं अभियन्ता दुर्गा प्रसाईको पक्राउलाई लिएर यति बेला सामाजिक सञ्जालमा विभिन्न चर्चा परिचर्चा भइरहेको छ। तपाईँलाई यो विषय कस्तो लाग्यो? आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ। राप्रपाको अबको अध्यक्ष को बन्ला? डाक्टर धवल शमशेर राणा, ज्ञानेन्द्र शाही कि फेरि राजेन्द्र लिङ्गदेन नै? नेपालको राजनीतिमा अहिले यो विषयले निकै चर्चा पाइरहेको छ। राप्रपाको नयाँ नेतृत्व अब कसको हातमा जाने भन्ने विषयले यति बेला सामाजिक सञ्जालमा निकै तरङ्ग पैदा गरेको छ। एकातिर छन् जनता माझमा बलियो प्रभाव बनाएका डाक्टर धवल शमशेर राणा, अर्कोतिर सामाजिक सञ्जालदेखि सडकसम्म चर्चा कमाइरहेका ज्ञानेन्द्र शाही अनि अहिलेका अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि फेरि दोहोरिने सम्भावना उत्तिकै रहेको बताइएको छ। धवल शमशेर राणा अहिले राप्रपाभित्र सबैभन्दा चर्चामा रहेका नेतामध्येका एक मानिन्छन्। स्पष्ट बोली, हिन्दू राष्ट्र र राष्ट्र संस्थाको पक्षमा खुलेरै बोल्ने शैली अनि जनताको लोकप्रियताले पनि उनलाई धेरै फरक देखाएको छ र धेरै सम्भावना पनि देखाएको छ। राष्ट्र संस्था र हिन्दू राष्ट्रको एजेन्डा बोकेको राप्रपामा अब नयाँ अनुहार आउँछ कि पुरानै दोहोरिन्छ भन्ने विषयले पनि निकै चर्चा पाएको छ। तपाईँलाई के लाग्छ, राप्रपाको अब अध्यक्ष को बन्नुपर्छ? ज्ञानेन्द्र शाही, डाक्टर धवल शमशेर राणा कि राजेन्द्र लिङ्गदेन? आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ। बैंकिङ क्षेत्रमा ठूलो हलचल भएको छ। ग्लोबल आइएमई ब्याङ्कका सीईओ सहित 4 जना उच्च अधिकारीहरू प्रहरीको फन्दामा पर्ने सङ्केत देखिएको छ। दबावमा राजीनामा दिन बाध्य पारिएका कर्मचारी पीताम्बर खड्काले आत्महत्या गर्नुअघि सामाजिक सञ्जालमा सीईओ सुरेन्द्र राज रेग्मी सहितका 4 जनाको नाम सार्वजनिक गरेका थिए। प्रहरीले आत्महत्या दुरुस्तान अन्तर्गत अनुसन्धान र पक्राउको तयारी थालेको बताइएको छ। मृतकको परिवारले जाहेरी दर्ताका लागि प्रहरी कार्यालयमा पुगिसकेको पनि जनाइएको छ। पीताम्बरले 4 जनाको फोटो राख्दै लेखेका थिए, तिमी हरामखोरहरूले मलाई मार्यौ। आजबाट समस्याग्रस्त सहकारीका साना बचतकर्ताको रकम फिर्ता सुरु। पहिलो दिनमा कान्तिपुर, शिवशिखर र पशुपति सहकारीका 378 जनाले बचत फिर्ता पाएका छन्। करिब 76,000 बचतकर्ताको 46 अर्ब रुपियाँ फिर्ता गर्नुपर्ने रहेकोमा साना बचतकर्ताहरूलाई प्राथमिकतामा राखिएको छ। 5 लाख भन्दा कम बचत भएकालाई साना र बढी भएकालाई ठुला बचतकर्ताको रूपमा वर्गीकरण गरिएको छ। दर्शक महानुभावहरू, वर्षौँ वर्षदेखि सडक आन्दोलन गरिरहेका सहकारी पीडितहरूको रकम फिर्ता भइरहेका खबरहरू आइरहेका छन्। तपाईँलाई कस्तो लागिरहेको छ? आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ। सन्दीप लामिछाने एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा 73 खेलमै 150 विकेट लिने विश्वकै सबैभन्दा छोटो खेलाडी बनेपछि खुसी हुँदै समर्थकहरूलाई धन्यवाद व्यक्त गरेका छन्। उनले लेखेका छन्, विशेष दिन यो यात्राको हरेक मोडमा साथ दिने, म माथि विश्वास गर्ने र सबैप्रति हार्दिक आभार गर्दछु। यहाँसम्म आइपुग्दा तपाईँहरूको माया समर्थन अमूल्य रह्यो। जय नेपाल। क्रिकेट क्षेत्रमा सन्दीप लामिछानेको योगदानको यति बेला धेरैले प्रशंसा गरिरहेका छन्। दर्शक महानुभावहरू, क्रिकेटर सन्दीप लामिछाने तपाईँलाई कस्तो लाग्छ? आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ। भूमि व्यवस्थापन तथा सङ्घीय मामिला मन्त्री प्रतिभा रावलले अबको केही हप्ताभित्रमा वास्तविक सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण गर्ने घोषणा गरेकी छिन्। सरकारले सहकारी पीडितपछि अब सुकुम्बासी समस्या समाधानलाई प्राथमिकतामा राखेको र तीव्र काम भइरहेको उनको दाबी समेत रहेको छ। काठमाडौँ उपत्यकामा खोला किनारमा बस्ती हटाएर डोजर चलाएपछि विस्थापित भएका सुकुम्बासीहरूलाई हाल विभिन्न होल्डिङ सेन्टरहरूमा राखिएको छ। सरकारले त्यहाँ वास्तविक सुकुम्बासीहरूको पहिचान भइरहेको र पहिचानपछि लाल पूर्जा वितरण गर्ने प्रक्रिया अघि बढाउने जनाएको छ। दर्शक महानुभावहरू, सरकारको यो कदम तपाईँलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ। देशको राष्ट्रपति र उपराष्ट्रपति भइसकेका व्यक्ति फेरि पार्टीको सदस्यताका लागि मरिहत्ते गर्ने व्यवस्था अन्त्य गर्नुपर्ने अधिवक्ता स्वागत नेपालले कडा अभिव्यक्ति दिएका छन्। उनले राष्ट्रपति विद्यादेवी भण्डारी र उपराष्ट्रपति नन्दबहादुर पुनलाई राजनीतिक गतिविधिमा सक्रिय भएको हुँदा अब राज्यबाट पाउँदै आइरहेको सबै सेवा सुविधाहरू तुरन्त बालेन सरकारले खारिज गर्नुपर्ने र फिर्ता ल्याउनुपर्ने अभिव्यक्ति दिएका छन्। अहिले यो विषयले सामाजिक सञ्जाल विभिन्न सञ्चार माध्यमहरूमा निकै चर्चा पाइरहेको छ। दर्शक महानुभावहरू, अधिवक्ता स्वागत नेपालको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ। डाक्टर मनोज शर्मा सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा सर्वसम्मत अनुमोदन भएका छन्। 16वटा उजुरी र अदालतभित्रको चरम विवादलाई पन्छ्याउँदै उनी फास्ट ट्र्याक मार्फत प्रधान न्यायाधीश बनेका हुन्। चौथो वरीयतामा रहेका शर्मालाई प्रधानमन्त्री बालेन शाहको विशेष पहलमा यो जिम्मेवारी सुम्पिएको बताइएको छ। शपथ लिए लगत्तै उनले सर्वोच्च अदालतमा इजलास तोक्नेछन्। उनको इन्ट्रीसँगै रोकिएका न्यायालय बालेनकै शैलीमा रफ्तार दिने धेरैले आशा गरेका छन्। न्यायमा अब राजनीतिक पार्टीको झोले होइन, सक्षम व्यक्तिले अवसर पाउने पनि विभिन्न व्यक्तिहरूले विश्लेषण गरेका छन्। दर्शक महानुभावहरू, यो विषय तपाईँलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ।